कार्यक्रम ज्योतिष ज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। म ज्योतिषी खेम मिश्र, मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञान मार्फत ज्योतिष सम्बन्धी नौला र रोचक विषयहरूको बारेमा जानकारी गराउँदै आइरहेको छु। आजको यो श्रृङ्खलामा पनि नयाँ विषय लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। आजको विषय छ कुन बेला जन्मेको मान्छे कस्तो हुन्छ। यो विषय लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। खास गरी 24 घण्टाभित्र जन्म भएका मानिसहरूको फलादेश गर्दा समय विभाजनको आधारमा मानिसहरूको स्वभाव, भाग्य, पेसा, व्यवसाय, आयु र पारिवारिक अवस्था आदिको सम्बन्धमा केही उल्लेख अवश्य गरिन्छ। यसमा सूर्यको स्थान र अवस्थालाई आधार मानेर फलादेश गरिन्छ, जुन यस प्रकार रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। बिहानबाट सुरु गरौँ। बिहान 6 देखि 8 बजे भित्र जन्म भएको मान्छेहरूको कस्तो खालको फलादेश हुन्छ त भन्दा बिहान 6 देखि 8 बजे भित्र जन्म भएका मानिसहरूको स्वभाव सामान्यतया रिसाहा स्वभाव हुन्छ। तर पनि यस्तो मान्छेहरू साहसी र स्वाभिमानी हुन्छन्। यस्ता मानिसहरूको लग्नमा शुभ ग्रहको यदि दृष्टि परेको छ भने सकारात्मक फलहरू प्राप्त हुन्छन् र यस्ता मानिसहरू धेरै बुद्धिमान हुन्छन् भन्ने उल्लेख गरिएको छ। यसैगरी बिहान 8 देखि 10 बजेको भित्र यो समयभित्र जन्मेका मानिसहरूको बारेमा केही भन्न गइरहेको छु। यस समय अवधिभित्र जन्म भएका मानिसहरू प्राय अल्छी स्वभावका हुन्छन् र बिना सोच विचार गरी खर्च गर्ने यिनीहरूको बानी हुन्छ। यस्ता मानिसहरू प्राय जन्मस्थान छोडेर केही पर आफ्नो उज्जवल भविष्यको निर्माण गर्नका लागि घर छोडेर जानुपर्छ भन्ने मान्यता रहेको छ। यसैगरी बिहान 10 देखि 12 बजेको बीचमा जन्म भएका मानिसहरूको बारेमा भन्नुपर्दा यो समय अवधिमा जन्म भएका मानिसहरू प्राय एकदमै चञ्चले स्वभावका हुन्छन् र यस्ता मानिसहरूले गीत सङ्गीत मन पराउँछन् र यस्ता मानिसहरू बुद्धिमान, उच्च ओहदामा सम्मानित हुन्छन् र प्रशस्त सम्पत्ति कमाउने एवं आफ्नै पौरखमा, आफ्नै पुरुषार्थमा बाँच्ने खालको यिनीहरूको स्वभाव हुन्छ। दिउँसो 12 देखि 2 बजेको बीचमा जन्म भएका मानिसहरूको बारेमा भन्नुपर्दा यस समय अवधिमा जन्म भएका मानिसहरू प्राय स्वाभिमानी, बुद्धिमानी एवं सफल व्यवसायी हुन्छन्। यस्ता मानिसहरूको 30 वर्षको उमेर भइसकेपछि भाग्योदय हुन्छ भन्ने मान्यता रहेको छ। यसैगरी दिउँसो 2 देखि 4 बजेको बीचमा जन्म भएको मानिसहरूको यस समय अवधिमा जन्म भएका मानिसहरू दीर्घायु हुन्छन्। साम्यवादी र इमान्दार भए तापनि यस्ता मानिसहरूलाई आफन्तहरूबाट निकै दुःख पाउने सम्भावना हुन्छ। आफन्तहरूबाट निकै पीडा भोग्नुपर्छ यस्तो मान्छेहरूले। दिउँसो 4 देखि 6 बजेको बीचमा जन्म भयो भने यो समय अवधिमा जन्म भएका मानिसहरू कुरा गर्नमा निकै सिपालु मानिन्छन्। यिनीहरू काम वासनामा बढी आसक्त हुने हुन्छन्। यस्ता मानिसहरूको भाग्योदय 25 वर्षको उमेरपछि मात्र हुने हुन्छ। साँझ 6 देखि 8 बजेको बीचमा जन्म भएका व्यक्तिहरूको बारेमा भन्नुपर्दा यस अवधिमा जन्म भएका व्यक्तिहरू दुब्ला पातला र मध्यम कदका हुन्छन्। अरूको रिस गर्ने स्वभावले गर्दा यस्ता मानिसहरूले कहिलेकाहीँ समाजबाट अथवा परिवारबाट बेइज्जती भोग्नुपर्ने हुन्छ। यस्ता मानिसहरूको भाग्योदय वैदेशिक साझेदारी व्यवसायमा एकदमै सफल हुने देखिन्छ। यिनीहरूको भाग्योदयलाई हेर्ने हो भने यिनीहरूले व्यापार गरेको खण्डमा, साझेदारी काम गरेको खण्डमा र वैदेशिक योगमा यिनीहरू गएको खण्डमा चाहिँ चाँडै यिनीहरूको भाग्योदय हुने भन्ने विश्वास रहेको छ। यसैगरी रात्रि 8 देखि 10 बजेको बीचमा जन्म भयो भने यो समय अवधिमा जन्म भएका मानिसहरू प्राय धनी, सुखी र एकदमै प्रख्यात र चर्चित हुन्छन् अनि स्वाभिमानी पनि हुन्छन्। पारिवारिक एवं गृहस्थ जीवन, पेसा, व्यवसाय र नौकरीमा सफल र लाभदायक हुन्छ। राति 10 देखि 12 बजेको बीचमा जन्म भयो भने यस समय अवधिका मानिसहरूलाई झट्ट हेर्दा यिनीहरू एकदमै सुन्दर अथवा राम्रा देखिन्छन्। यस्ता व्यक्तिहरू बाबुको माया र पैतृक सम्पत्ति पाउनबाट वञ्चित हुन्छन् अथवा पाउँदैनन् पनि कसैले। यस्तो व्यक्तिहरूको भाग्योदय 22 देखि 32 वर्षको उमेरको बीचमा हुन्छ। तैपनि उनीहरूले घर छोडेको खण्डमा यो समय अवधिमा भाग्योदय हुन्छ भन्ने रहेको छ। आफ्नो उज्जवल भविष्य आफै निर्माण गर्न सक्ने क्षमता राख्दछन् यो समयमा जन्म भएका व्यक्तिहरू।
यसैगरी बिहान 2 देखि 4 बजेको समयको बीचमा जन्म भएका व्यक्तिहरू, यस अवधिमा जन्मेका व्यक्तिहरू साहसी, पराक्रमी, तेजस्वी र मिठासपूर्ण व्यवहार भएका हुन्छन्। यस्ता व्यक्ति प्राय परोपकारी, समाजसेवी, मित्रसेवी, कुलसेवी र एकदमै समाज र परिवारप्रति आफ्नो उत्तरदायित्व अथवा सहयोगी भावना राख्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूको भाग्योदय 20 देखि 25 वर्षको उमेरको बीचमा हुन्छ। यसैगरी बिहान 4 देखि 6 बजेको बीचमा जन्म भएका व्यक्तिहरूको बारेमा भन्नुपर्दा यस समय अवधिमा जन्म भएका व्यक्तिहरू प्राय रिसाहा, क्रोधी, दुब्ला पातला हुन्छन्, तर सबै शत्रुहरूलाई आफ्नो बोलीको प्रभावले आफ्नो वशमा राख्न सक्ने खालको क्षमता हुन्छ। राम्रो काममा प्रयोग गर्ने र कार्य सफल गराउनमा एकदमै सक्षम मानिन्छन् यो समयमा जन्म भएका मानिसहरू। ज्योतिष विधामा उल्लेख भएको मत अनुसार यस्तो व्यक्तिहरू निकै पराक्रमी र बौद्धिकताले नै अरूलाई आफ्नो वशमा राख्न सक्ने, पराक्रम गर्न सक्ने र शत्रुहरूलाई बलले भन्दा पनि बुद्धिले, दिमागले परास्त गर्ने खालको हुन्छन्। विद्या अथवा शिक्षा क्षेत्रमा यिनीहरूको उल्लेख्य प्रगति हुन्छ। सन्तान सुख पनि एकदमै राम्रो हुन्छ भन्ने रहेको छ। हस् त, मैले 24 घण्टामा कुन समयमा जन्मेका व्यक्तिहरूको कस्तो स्वभाव, कस्तो भाग्य, कस्तो विद्या, कस्तो बुद्धि अथवा कस्तो पराक्रम गर्न सक्छन् भन्ने विषयमा सामान्य जानकारी गराएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आवश्यक प्रतिक्रिया पनि दिनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञानलाई यहाँहरूले माया गरिदिनु भएको छ। हामी तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले नै पठाएको प्रतिक्रियाको आधारमा यो 24 घण्टाभित्र जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा जानकारी गराएको छु। यहाँहरूले यस्तै नयाँ केही विषयहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया हामीलाई यसको प्रतिक्रिया पठाउनुहोला र हामी त्यो प्रयास गर्नेछौँ। हस्, आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। तपाईँहरू सबैको जय।